हवाला दिँदै के भन्छन् भने धुर्मुसको त अमेरिकामा लिक्विड कम्पनी छ अरे, ग्यास कम्पनी पनि छ अरे, कुरा के हो स्पष्ट आउनु पर्यो भनेर प्रकाश सुवेदी कराउँछन्। निष्पक्ष जाँच आयोग बनाएर त्यो विषयमा दुधको दुध पानीको पानी छुट्टिने गरी जाँच्नुपर्छ।
हजुर,
दोषी ठहरिए उनी कारवाहीको दायरामा पनि आउँछन्, उनी अमेरिकामा छन् भनेर हुँदैन। अब हल्ला त उनलाई अमेरिकाबाटै नेपाल ल्याउने भन्ने पनि चलिरहेको छ। त्यो 3 अर्ब 300 करोडको प्रोजेक्ट उनलाई किन सुम्पियो भन्ने कुरो पनि खुब एउटा खालको प्रोपोगान्डामा आयो, चर्चामा आएर अख्तियारले पनि उनको फाइललाई पेन्डिङ गरेको, भ्रष्टाचारको केस लगाएका थिए तर त्यसलाई पेन्डिङ गरेको।
चर्चाको विषय पनि हो।
अनि क्रिकेट एसोसिएसनको यहाँको त्यो बागमती प्रदेशको अध्यक्षले त उनले सुविधा सम्पन्न बङ्गला जोडेको, गाडी जोडेको होइन, स्विमिङ पुलवाला घर भएको भनेर पनि भनेका थिए।
यति बेला हामी माझमा हुनुहुन्छ प्रखर वक्ता पुण्य गौतम सर हुनुहुन्छ हामी माझमा। सर, हजुरलाई सम्पूर्ण मिडियामा स्वागत छ।
Thank you so much भाइ, धन्यवाद।
सर, आराम त हुनुहुन्छ होइन?
ठिक छ।
यति बेला धुर्मुस सुन्तलीको जुन हामीले कुराकानी गर्दै आएका थियौँ होइन, यति बेला भनौँ न लिक्विड सप चाहिँ उहाँको अमेरिकामा चाहिँ उहाँले चलाइराख्नु भएको छ अरे, उहाँको छ अरे भन्ने कुराहरू चाहिँ आइरहेछ। अनि एउटा कुरा चाहिँ धुर्मुसको छोरी हुनुहुन्छ नि जुन, उहाँको उपचार गर्नको लागि नै उहाँ जानुभएको रहेछ, फोटो पनि सार्वजनिक भइसकेको छ होइन, छोरीको उपचारको लागि जानुभएको भनेर सुन्तलीले पनि फोटो हाल्नु भएको थियो, उपचार गरिरहेको पनि होइन। यो के भइरहेछ? लिक्विड सप पनि छ उहाँको, इन्टरपोलद्वारा चाहिँ उनलाई के पक्रिन्छ अब?
अब यस्तो धुर्मुस भनेर चिनिने सुप्रसिद्ध कलाकार सीताराम कट्टेल र उनको श्रीमती सुन्तली भनेर चिनिने कुञ्जना घिमिरे नेपालमा रुवावासी गरिरहनु भएको थियो।
हजुर
धुर्मुस त डिप्रेसनको पनि पराकाष्ठामा पुगेको र उनको स्वास्थ्य निकै नाजुक भएको, उनको छोरीको अवस्था पनि दर्दनाक भएको भिडियोहरू आउँदा कसको आँखाबाट आँसु आएन र हाम्रो पनि हृदय फुटेर आएको थियो। र उनी नेपालमा प्राकृतिक चिकित्सामा गएको र उनलाई झन्डै 18 करोड ऋण भएको र सरकारले त्यो ऋण तिरिदिनु पर्ने, जबकि रङ्गशाला हस्तान्तरण गर्नुभयो।
हजुर
रेणु दाहालले त्यहाँ पोलिटिक्स गरिरहेको र सङ्घीय सरकारले, सुशीला कार्कीको सरकारले बजेट छुट्याए पनि महानगरपालिका भरतपुरले नतिरेको भनेर रोइलो गरेका थिए।
हजुर हजुर
वास्तवमा हामीले पनि के भन्यौँ भने नेपाल प्रेसमा न्युज आयो, ओहो कठैबरा तिर्दिनु पर्छ कि क्या हो, उनले तिर्दैनन् र साँच्चै उनी गभर्मेन्टले तिर्दैन र साँच्चै धुर्मुस सङ्कटमा परेको छ भने ल मेरो तर्फबाट पनि 10,000 भयो, सबै नेपाली मिलेर तिर्दिउँ भने पनि हो मैले।
हो
तर त्यही बिचमा एक्कासी अब आफ्ना सुलसुलेहरू मार्फत प्रकाश सुवेदीले सूचना बटुल्छन् र उनी त अचानक अमेरिकामा गएको सूचना दिन्छन् प्रकाश सुवेदी चुल्टे अङ्कलले। अब त्यति मात्रै होइन, रे रेका हवाला दिँदै के भन्छन् भने धुर्मुसको त अमेरिकामा लिक्विड कम्पनी छ अरे, ग्यास कम्पनी पनि छ अरे, कुरा के हो स्पष्ट आउनु पर्यो भनेर प्रकाश सुवेदी कराउँछन्। अब उनको सूचनाहरू 90% सत्य नै भएको देखिन्छ।
हो
उही पल शाहको विवाहको विषयमा चाहिँ एक खालको राजनीति गरेका थिए उनले होइन, विवाह हुँदैछ भनेर त्यो चाहिँ सही सत्य साबित भएन। नभए भित्रभित्रै छ कि नभए चाहे एलिना चौहानको डिभोर्सको कुरा होस्, चाहे जेसुकै होस्, एक्सक्लुसिभ कुरा ल्याउन बहुत सिपालु छन् उनी, नारद मुनि सरह नै छन्। अब उनले त्यति भनिसकेपछि धुर्मुसले पनि आफ्नो अवस्था सार्वजनिक गरे, अमेरिकामा छौँ, छोरीको अवस्था यस्तो छ, हामीले उपचार गर्नु छ, बिचरा 12 वर्षकी छोरीको खुट्टामा स्टिल हालेको छ भनियो।
हजुर
अनि यहाँनिर उनले अमेरिकामा ग्रिन कार्ड लिइसकेको, अब उनी उतै सेटल भएको कुरा आइसकेपछि टङ्क दाहालको पनि सनसनीखेज भिडियो आयो। उनलाई वास्तवमा भन्ने भने राज्यले अहिले बजेट दिँदाखेरि भोलि महालेखाले त्यसलाई भ्रष्टाचार ठान्न सक्छ, किनभने उनले त रङ्गशाला हस्तान्तरण गरिसकेका छन्। गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशाला जबकि कृषि विश्वविद्यालयको जग्गा मासेर बनाइएको थियो, उनको घाँटी यत्रो थियो, 1-2 करोड, 2-4 करोड, 10 करोडसम्मको प्रोजेक्ट हाँक्न सक्थे।
हो
3 अर्ब 300 करोडको प्रोजेक्ट उनलाई किन सुम्पियो भन्ने कुरो पनि खुब एउटा खालको प्रोपोगान्डामा आयो, चर्चामा आएर अख्तियारले पनि उनको फाइललाई पेन्डिङ गरेको, भ्रष्टाचारको केस लगाएका थिए तर त्यसलाई पेन्डिङ गरेको।
चर्चाको विषय पनि हो।
अनि क्रिकेट एसोसिएसनको यहाँको त्यो बागमती प्रदेशको अध्यक्षले त उनले सुविधा सम्पन्न बङ्गला जोडेको, गाडी जोडेको होइन, स्विमिङ पुलवाला घर भएको भनेर पनि भनेका थिए। तर अब राति राति यसो रमाइलो गर्ने होइन, एउटा गीतमा नाचेको पनि रहेछन् उनीहरू।
हो
अब तपाईँको कमरिया टाइपको होइन, मलाई गीत गाउन आउँदैन, कमरिया भन्दै फेरि त्यहाँ खुसी छन्, यता के हो, यता लगलगी काम थिए, उता त फेरि हिरो छन् होइन, टिकटक पनि दामी दामी आइरहेछ। यो के हो त? वास्तवमा नेपाली जनतालाई बेवकुफ बनाएको, थाङ्नामा सुताएको यो के हो भन्ने कुरो चलेपछि अहिले उनलाई धेरै प्रश्नहरू उठेका छन्। टङ्क दाहालले पनि उठाए। हुन त टङ्क दाहालले इन्टरभ्यू लिन नपाएको झोकमा एक्सपोज गरे भनेर पनि भने।
ए हो र? ए अँ।
अब तर अब विज्ञहरू लगाउँदा चाहिँ, इन्जिनियरहरू लगाउँदा, पुल्चोक इन्जिनियरिङ क्याम्पसका विज्ञहरूले अनुसन्धान गर्दा वास्तवमै उनले काम ठिकै गरेको, काम गर्दा गर्दै ऋण लागेको भन्ने कुरा आयो।
हजुर।
तर मैले तपाईँलाई बारम्बार के भनेको छु भने धुर्मुस सुन्तली फाउन्डेसनले बनाउन लागेको रङ्गशालाको यथार्थ कुरो बुझ्नको लागि प्रशासक, प्राविधिक सहितको एउटा निष्पक्ष जाँच आयोग बनाएर त्यो विषयमा दुधको दुध पानीको पानी छुट्टिने गरी जाँच्नुपर्छ।
हजुर।
दोषी ठहरिए उनी कारवाहीको दायरामा पनि आउँछन्, उनी अमेरिकामा छन् भनेर हुँदैन। अब हल्ला त उनलाई अमेरिकाबाटै नेपाल ल्याउने भन्ने पनि चलिरहेको छ।
हो।
होइन, अब उनी निर्दोष छन्, उनले राम्रै नियत राखेर काम गरेको, तर उनलाई बदनाम गरिएको छ भने अब उनले तिर्न बाँकी ऋण आफ्नो गोजीबाट तिर्न सक्दैनन् भने, जबकि सुन्तलीले त घरै बेचेर पनि ऋण फच्चे गर्छु भनेका थिइन्, त्यो गर्न सकिँदैन भने अब सामूहिक पहलमा सरकारबाट वा पब्लिकबाट तिरौँला।
हो। त्यसो भए यसो बुझ्न सकिन्छ, अब धुर्मुस सुन्तलीले चाहिँ ऋण तिर्न नसकिसकेपछि उहाँको जुन काठमाडौँमा घर छ नि दुई दुईवटा, त्यो घर चाहिँ सुन्तलीले बेच्न सक्छिन्? अब रङ्गशालामा जुन ऋण छ नि त्यो ऋण तिर्न सक्छिन्?
खोइ दुई दुईटा छ कि उनीहरू त एउटै छ भन्छन्, एउटै छ भन्छन् उनीहरू होइन, दुई दुईटा छ कि एउटा छ मलाई थाहा भएन।
हजुर। हजुर।
अब यस्तो,
त्यो बेचेर पनि त ऋण तिर्न सकिन्छ होला नि सर, होइन र?
अब ऋण तिर्न, ऋण त थुप्रो छ नि त, 15-16 करोड छ। अब अमेरिकामा लिक्विड कम्पनी छ भने
त्यही त, अमेरिकै बस्नु भएको छ उहाँ होइन?
उनका आलोचकले भने जस्तै कतै होइन, या रङ्गशालावाला पैसा त्यता सदुपयोग दुरुपयोग त भएन भनेर पनि भनिरहेछन् मान्छेले।
अब अमेरिकामा पैसा धेरै कमाइन्छ होइन, अब यहाँको घर त काम पनि भएन होला नि त।
जस्तो रङ्गशालाको भनेर लागि उठाएको पैसा होइन छ्याकन हानेर त्यता त लगिएन भनेर भन्नेहरू पनि छन्। अब शङ्काको लङ्का त जलिरहेको छ, तर त्यसको जवाफ स्पष्ट रूपमा दिनुपर्छ। मैले आफैले पनि दुईचोटि गरेर 10,000 रुपियाँ दिएको हो।
होइन, सेवा नै गर्नुहुन्छ भनेपछि आफ्नै घर बेचेर सेवा गर्दै पनि त भयो होइन, अमेरिकामा बसिरहनु भएको उहाँहरू।
र यदि होइन ठिक छ, उहाँ हौसिएको भने चाहिँ यदि उहाँ निर्दोष हुनुहुन्छ, काम गर्दा गर्दै उहाँलाई समस्या आएको, उहाँलाई यो खालको टेन्सन भएको हो भने त उहाँको ऋण हामी सबै मिलेर तिर्दिउँला, सरकारलाई तिराउन बाध्य बनाउला। अब यो एउटा कुरो चाहिँ तपाईँलाई के भन्छु भने 2072 सालमा जब महाभूकम्प आयो, उनी अमेरिकामा थिए, उनको मनै हल्लियो।
हजुर। हो। हो।
त्यसपछि उनले मुसहर बस्ती बनाए, गिरान चोकमा बस्ती बनाए। हुन त उनका आलोचकले बस्ती बनाउँदा नबनाउँदै खल्तीमा एकाध करोड त नाफा उनले हुले भनेर पनि भन्थे।
हजुर।
अब चन्दै उठाएर एउटा व्यक्ति, एउटा भावुक कलाकारले 3 अर्ब यानि कि 300 करोडको प्रोजेक्ट कसरी सफल बनाउन सक्थे, यो कुरोमा सरकार कसरी त्यतिखेर सहमत भयो? त्यसकारण मलाई धेरै कुरामा डाउट छ। अब यो कुरा गर्दै गरौँला।
भनेपछि यति बेला चाहिँ धुर्मुसको छोरी हुनुहुन्छ नि जुन, उहाँ त बिरामी साँच्चीकै हुनुहुँदो रहेछ। अनि हामीले त होइन यो बिरामी होइन, यो नाटक हो, छोरीको पनि छोरीलाई चाहिँ प्रयोग गरेको हो भने होइन, तर उहाँले सुन्तलीले आफैले पनि फोटो सार्वजनिक गर्नुभएको छ।
बिरामी हो, स्वास्थ्य लाभको कामना गरौँ। होइन, उनी बिरामी छिन्, उनको स्वास्थ्य लाभ होस्, उनको राम्रो उपचार चलोस्।
अनि यो आरोप लाउनेहरूले किन लगाइरहेछन् यसरी?
अनि त्यो त निर्दयी छन् नि त मान्छेहरू। हिजो तिनै मान्छेले देवत्वकरण गरेका थिए। धुर्मुस ओहो हो राष्ट्रको हिरो, अहिले रवि लामिछानेलाई जति बिरदावली गाउँछन् नि, जति माथि पुऱ्याउँछन् नि, त्यसै गरी धुर्मुसको पनि हाई हाई गर्थे।
हो।
अब तिनै मान्छेले अहिले खेदो गरिरहेछन्, तपाईँले देखिरहनु भएको छ। यस्तै छ समाज।
नै उनले राम्रै काम गरेको भए, ऋण तिर्दिएको भए होइन, सरकारले पनि तिरेको भए उनलाई त प्रधानमन्त्री नै बनाउँथ्यो क्या नि धुर्मुसलाई त।
अब हेर्नु, जो मान्छे पनि आफ्नो फिल्डमा सक्सेस हुने बित्तिकै त्यसलाई ल्याएर थपक्क प्रधानमन्त्री बनाउनु पर्छ भन्ने अतिवादी तर्क पनि समाजमा चलेको छ।
हो।
यसले राम्रो नजिर
हेर्नुभयो सर, आबाट आमाको कस्तो राम्रो लाग्यो मलाई त।
एकदमै राम्रो छ, एकदमै गजब बनाएको छ। मोहर ब्लकबस्टर भएपछि पल शाहको राम्रो दिन सुरु भएको छ। उहाँको यानी माया भन्ने होम प्रडक्सनको मुभी पनि सुटिङको क्रममा छ क्यारे।
हो।
उहाँलाई शुभकामना दिन चाहन्छु। विपना थापा कुनै समयको एकदम चल्तीको नायिका, हामी कलेज पढ्दाखेरिको नायिका, उहाँको राम्रै भएछ।
हो।
अहिले आमामा प्रमोसन हुनुभयो। हुन त एउटा कलाकार सुरुमा अझ बाल कलाकारबाट सुरु हुन्छ, किशोरी भूमिका हुन्छ यदि युवती हो भने, अनि नायिका हुन्छ, नायिका पछि दिदीको रोलमा जान्छ, दिदी पछि काकी वा आमाको रोलमा जान्छ, पछि हजुरआमासम्म हुन्छ, तब न त्यो जीवन्त कलाकार भनिन्छ।
हो। हजुर।
तर नेपालको फिल्म इन्डस्ट्रिजमा चाहिँ बरु भुवन केसीले बुवाको रोल खेल्न मन्जुर गर्नुभयो, तर शाहरुख सलमानभन्दा पनि जेठा राजेश हमालज्यूले अहिलेसम्म काका वा बुवाको भूमिका खेल्नु भएको छैन, दाईसम्म ठिकै छ।
भनेपछि तपाईँले त्यो टिजर हेरिसकेपछि तपाईँलाई रुन मन लागेन सर? पल साल त धुरु धुरु रुवाउनु भयो नि, त्यो गीत पनि हेऱ्यौँ हामीले, कस्तो रुवाउने गीत छ हेर्नु त, तपाईँलाई मन परेन त्यो गीत?
एकदमै एकदमै भावुक छ, एकदम इमोसनल बनायो। मलाई पनि थाहै भएन, पत्तै भएन कतिखेर मेरो आँखाबाट दुई थोपा आँसु खसेछन्, म पनि भावुक भएँ।
पल शाहले पनि यसरी रुवाउन सक्दो रहेछन् है,
हो एकदम।
होइन? तपाईँ चाहिँ कतिको उत्सुक हुनुहुन्छ चाहिँ त्यो आबाट आमा भन्ने फिल्म हेर्न चाहिँ?
I am very excited. कतिखेर मुभी चल्छ र गएर हेरिहालौँ, फर्स्ट सो नै हेरौँ, फर्स्ट लुकिङ नै हेरौँ, प्रिमियर नै हेरौँ भन्ने लागेको छ।
हवस् sir, thank you so much.
धेरै धेरै धन्यवाद।